सिमी फलेको छ यसमा, हेर्नुहोस् त, यति राम्रो गमलामा नै फलेको सिमीहरू। यो गमलामा यसरी खुर्सानी पनि फलेको छ। यसरी फलेको छ यहाँ। ओ यहाँ पनि यस्तो फलेको रहेछ। फेरि काँटो फेरि नयाँ भिडियो सुरु गर। अनि यहाँ आऊ त, यहाँ देखाउ, यहाँ फलेको हेर त, देख्यो?
हजुर।
यस्तो फलेको छ। प्लेटलाई म अब यो गमलामा राख्छु। यो चाहिँ लिली फुल हो, म चाहिँ देखाउँ। यो चाहिँ लिली फुल हो। अनि यसमा टमाटर पनि लगाइदिएको छु कि, हेर्नु न, टमाटर पनि फलेको छ। टमाटर, सिमी सबै कुराहरू फलेको छ। अनि फलेको मात्र देखाउँ, फलेको साइडमा मात्र है। हेर्नु त, एउटा रातो एउटा टमाटर पाक्दैछ। हेर न, यहाँ कति राम्रो फलेको सिमी, हेर्नुहोस् त कति राम्रो फलेको छ। ल बन्द गर्नुहोस्।
राम्रो आएको छ।
राम्रो आएको छ। तिमी नजिक आऊ ल। कस्तो फलेको छ गमलामा सिमी। सिमी हेर्नुहोस् त फलेको, कति राम्रो फलेको छ सिमी। यसरी खुर्सानीहरू चाहिँ फलेको छ। बनाउँछु ल। हेर्नुहोस् त खुर्सानी यसरी फलेको छ। म चाहिँ आज खुर्सानी टिप्दैछु। यो पानी परेर खुर्सानी अलिकति उ भएको छ, पाकेर खुर्सानी यस्तो भएको छ। यो चाहिँ कालो खुर्सानी हेर्नु न, कालो हुने, पाक्यो भनेपछि रातो हुने गर्छ के। यो चाहिँ कालो खुर्सानी, खुर्सानी कालो फल्दाखेरि अनि पाकेपछि रातो हुन्छ। अनि यस्तो छ यहाँ पनि यस्तो छ। आज म चाहिँ खुर्सानी टिप्न जाँदैछु, मेरो गमलामा फलेको खुर्सानी। हातमा मात्रै देखाउँदा हुन्छ। यसमा पनि फलेको छ। सुन खिचिराखेको छ नि होइन, फेरि बन्द गर्दै खिच्दै गर, किनभने चाहिँ खिच्दै पोज गर्दै गर, किनभने चाहिँ हेर्नुहोस् त, यो चाहिँ कालो खुर्सानी हो। अनि कालो खुर्सानी पाक्यो भने चाहिँ रातो हुने, कति राम्रो देखिने। म यो चाहिँ बिउको लागि कति चाहिँ राख्छु। यहाँ हेर्नुहोस्, यहाँ पनि खुर्सानी फलेको छ। म यो खुर्सानी चाहिँ टिप्न जाँदैछु।
मेरो घरबाट भ्यू यस्तो देखिन्छ, हेर्नुहोस् त। अनि आज म खुर्सानी टिपेर मैले सकेँ, यति टिपेको छु। अरू चाहिँ म डल्ले खुर्सानी टिप्न जाँदैछु। यहाँ कति खुर्सानी मैले राखेको छु, यो चाहिँ मैले बिउको लागि राखेको छु। कति त टिप्छु पनि। कति खुर्सानी मैले आफै पनि टिपेको छु। मेरो चाहिँ डल्ले खुर्सानी मैले यसरी लगाएको छु आज कौसीमा। अनि मैले डल्ले खुर्सानीहरू, लामो खुर्सानी यसरी लगाएको छु मेरो करेसा बारी कौसीमा यसरी लगाएको छु। कति राम्रो डल्ले खुर्सानी फलेको छ। यो ग्रो ब्यागमा लगाएको मैले, कति राम्रो फलेको छ। यसमा चाहिँ सानो सानो कालो खुर्सानीहरू, हरियो खुर्सानीहरू फलेको छ। मैले भर्खरै थोरै खुर्सानी पनि टिपिसकेको छु। अरू चाहिँ यसरी फलेको छ, यसरी। यहाँ पनि माछी खुर्सानी फलेको छ, यहाँ पनि फलेको छ। अनि धेरै फलेको थियो, मैले टिपेर अब थोरै मात्र बाँकी छ। खस्यो। मलाई सबैभन्दा राम्रो लाग्ने, मनपर्ने एउटा चाहिँ डल्ले खुर्सानी एउटा बाल्टिङमा छ, यसरी फलेको छ है। यो डल्ले खुर्सानी मैले आफै घरमा बिरुवा उमारेर अनि बाल्टिङमा अनि ग्रो ब्यागमा लगाएको थिएँ। हेर्नुहोस् त कति राम्रो फलेको छ। अनि साँच्चै नै आफूले लगाएको कुरा फलेको देख्दा एकदमै खुसी लाग्दो रहेछ। अनि मैले सबै फेरि अर्को भिडियोमा डल्ले खुर्सानीहरू फलेको अनि डल्ले खुर्सानी टिपेको भिडियो लिएर म आउनेछु। अहिले चाहिँ थोरै मात्रै मैले यसमा डल्ले खुर्सानीहरू देखाएको छु। अनि त्यो डल्ले खुर्सानीहरू टिपेको अनि फेरि मैले अचार बनाएको भिडियो पनि ल्याउने छु बनाएर। साँच्चै नै पहिलोचोटि मेरो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने, तपाईँलाई मेरो भिडियो मन पर्यो भने, तपाईँ मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब my video. जानुभन्दा अगाडि मेरो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thank you for watching my video. हुन्छ, मैले त भिडियोलाई मात्रै सब्सक्राइब गर्नु भनेको रहेछु, होइन होइन, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thank you so much.